कृष्ण दण्डवत समस्त प्रभुजीहरूमा। अहिले हामी गलेश्वर धाममा छौँ, म्याग्दी। हजुरहरूले गलेश्वर धामको दर्शन गर्न सक्नुहुन्छ। सुन्दर मन्दिर छ भगवान श्री कृष्णको, के अरे भगवान शिवको। र नन्दी महाराज यहाँ हुनुहुन्छ। र गलेश्वर महादेवको एउटा महिमा के छ भन्दाखेरि भगवान शिवले चाहिँ सती मातालाई लिएर हिँड्ने क्रममा यहाँ सती माताको चाहिँ गला खसेको स्थान रहेको छ। र यहाँ विभिन्न देवताहरू पनि यहाँ आउनुभएको छ तपस्या गर्नको लागि। र यो काली गण्डकी नदीको किनारमा रहेको छ। र हजुरहरूले यता काली गण्डकीको नदीको पनि दर्शन गर्न सक्नुहुन्छ, किनभने कि काली गण्डकीको महिमा र पवित्रको बारेमा त हजुरहरूले विभिन्न श्रीमद् भागवतम र कथाहरूमा पनि सुनिसक्नु भएको छ। र यो तल रहेको छ एकदम। र यहीँ भरत महाराजले पनि तपस्या गरेको ठाउँ थियो, जुन मैले हजुरलाई फोटोमा पठाइसकेको छु। र हजुरहरूले यहाँ आएर गर्न सक्नुहुन्छ र तपस्या। र यहाँ गौमाताको दर्शन पनि पाउन सक्नुहुन्छ त्यो मन्दिरमा। र नन्दी माता हुन्छ यहाँ विभिन्न। यो एकदम रमणीय स्थान छ र हजुरहरूले यहाँ दर्शन पनि गर्न सक्नुहुन्छ। यति नै हो। अब भित्र सायद जान मिल्दैन होला, किनकि फोटो भिडियो नखिच्नु भनेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले यहाँ ल हेर्नुहोस्, हाम्रो हरे कृष्ण कीर्तनको साथमा भक्तहरू एकदम रमाइलोसँग गरिसक्नु भएको छ। हरे कृष्ण। तुलसी महाराज पनि यहाँ हुनुहुन्छ। र यहाँ हुनुहुन्छ हाम्रो गणेश भगवान। हाम्रो हरे कृष्ण सङ्कीर्तनको सम्पूर्ण माताजीहरू, प्रभुजीहरू एकदम सुन्दर छ। हरे।